नमस्कार, म विजय थापा। यति बेला हामी दुर्गाथली 6 र केदारस्यु गाउँपालिका 7 को बिचमा पर्ने यो रातो माटी बस्तीको नजिकै पर्ने एकदमै उच्च टापुमा छु। मसँग हाम्रो आदरणीय दाई राजु जाग्री दाई पनि हुनुहुन्छ। उहाँसँग यो यहाँ यो दुर्गाथली गाउँपालिकाको बारेमा र यहाँ भित्र भएका विभिन्न स्थानीय तहको प्रोसेसमा भइराखेका विभिन्न योजनाहरूको बारेमा र यहाँ बसिराखेका जुन गाउँलेवासीहरू छन् उनीहरूको जीवनस्तरका बारेमा थोरै सानो कुराकानी गर्नेछु। म स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ हजुरलाई।
धन्यवाद।
के छ दाइ हालखबर, कसरी बिताइराख्नु भएको छ यो लकडाउनका दिनहरू?
ठिकै छ, अब एकदम कठिनाइपूर्ण छ भन्नु पर्यो होइन।
यतातिर
एकदमै चाहिँ नि अब यो लकडाउनले अब कोरोनाको अब भन्ने कि यसलाई भरम भन्ने कि के भन्ने, अब मान्छेलाई एकदमै चाहिँ नि अब आपत्तिजनक अवस्थामा छ। त्यही पनि अब हामी अलिकति भनौँ न त फुर्सदिलो टाइम भएको हुँदाखेरि अब एउटा कोठामा बन्धनमा बाँधे हुँदाखेरि यसो के छ त यहाँको जनताको विकास भएन, विकासको कामहरूमा चाहिँ नि अब कुनै चित्त बुझ्दो चाहिँ नि अवधारणाहरू आएन, तपाईँहरू आइदिनु पऱ्यो भन्ने अवस्थाले हामी यहाँ अहिले यसैको निरीक्षणमा सेरोफेरोमा अब पुग्यो।
एकजना अङ्कलसँग हामीले त्यो पानीको धाराको अवस्था बुझ्दै गर्दा धारा बन्नेको कमसेकम 3-4 महिना भइसकेको रहेछ, तर पानी अहिलेसम्म आउन नसकेको अवस्था रहेछ। त्यहाँ बुझ्दै जाँदा चाहिँ त्यहाँ त्यो पानीको योजना बनाउने जुन ठेकदार थिए उहाँले चाहिँ गाउँलेलाई चाहिँ एकदमै धोका दिएको जस्तो भन्ने जस्तो गुनासो उहाँले पोख्नु भएको थियो। यो बारेमा कतिको जानकार हुनुहुन्छ तपाईँ?
अब यसको लागि अब राज्यले अब लगानीहरू प्रशस्त गरिरहेछ होइन, पैसाहरू हालिरहेछ, ठाउँ ठाउँमा अब योजनाहरू बनाइरहेछ। अनि यहाँको उपभोक्ताको माग अनुसार अब यहाँ पानी नभएको पनि होइन, हेर्नुहोस् त्यो सबै पानी मूल भएको ठाउँ हो, त्यो माथिको पानी तमाम छ होइन। अब त्यसलाई ल्याउने अब विधिहरू अब यिनीहरूले अब यहाँको स्थानीय सरकारले जनप्रतिनिधिहरूले यहाँको चाहिँ वस्तुगत विषयमा के कसरी ल्याउने, कसरी चाहिँ धाराहरू पुगाउने भन्ने विषयमा यहाँको स्थानीय सरकारले सोच्नुपर्ने कुरा हो र यहाँको स्थानीय प्रशासन सरकारले यहाँको पब्लिकसँग कोटेसन गरेर गर्नुपर्ने कुरा हो यो खास गरेर होइन। अब बजेट राज्यले नहाले पनि होइन, हालेकै छ। अनि मान्छेले चाहिँ नि अब समयमा होइन त्यो कामको सदुपयोग भयो कि भएन, त्यो काम कुन तरिकाले भइरहेछ। अब राज्यबाट तलब खाने चाहिने कर्मचारीहरू छन् होइन, अब तपाईँको सम्बन्धित निकायहरू छ, अब यिनीहरूले चाहिँ नि अब अख्तियारी गर्नुपर्ने हो। ठेकदारहरूलाई काम गर्यो कि गरेन, अब नियन्त्रण परीक्षण होइन सबै कुराहरू गरेर घरमा पानी पुग्यो कि पुगेन, धारा पुग्यो, हेर्नुहोस् न दुखेसो धारा पुग्यो पानी छैन। अब यहाँ यसो बुझ्दाखेरि अब हामीले अब तपाईँ हामीले सबैले देख्दाखेरि अनुसन्धान गर्दाखेरि यहाँ काम पनि नभएको होइन, धारामा पानी पनि नआएको, पूर्ण रूपले काम पनि नभएको, अनि ठेकदार चाहिँ बिच बाटोमै काम छोडेर अल्पत्र भएको होइन। ठेकदार कहाँ छ अब त्यो यहाँको स्थानीयलाई थाहा छैन। अब स्थानीय ठेकदार खोज्न जाने कुराहरू रहेन। अब यहाँको स्थानीय सरकारले, यहाँको वडाले, यहाँको गाउँपालिकाले, यहाँको जनप्रतिनिधिले त्यो ठेकदारलाई खोजेर त्यसलाई नियन्त्रणमा ल्याएर राज्यको कामहरू यहाँको चाहिने अधुरा रहेका कामहरू सम्पन्न गर्ने, गराउने अनि पब्लिकको चाहिने सेवा सुविधा दिने उनीहरूको जिम्मा हो। अब उनीहरूले चाहिने हाम्रो भन्दा पनि महत्त्वपूर्ण भूमिका चाहिने निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ
तपाईँ यो ठाउँको जुझारु युवा र बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँले मूल्याङ्कन गर्नुपर्दा यहाँ अहिले यो दुर्गाथली गाउँपालिकाका जनप्रतिनिधिहरू अथवा स्थानीय सरकारले गरेका जुन गतिविधिहरू अथवा जुन पूर्वाधारका कुराहरू छन्, यी कुराहरूमा कतिको तपाईँ सेटिस्फाई हुनुहुन्छ?
होइन। यस्तो छ, अब यो जस्तै भने नि त मैले राज्यको लगानी आएछ, जनताको काम जुन हिसाबले हुनुपर्ने हो, जुन तीव्र गतिले हुनुपर्ने हो, जुन जनताले समयमा सेवा सुविधा पाउनुपर्ने हो, त्यो नपाइराखेको अवस्था छ। जस्तै हामी हिजो आउने बाटोमा आयौँ, त्यो बाटो हेर्नुहोस्, अब यो खास गरेर मान्छे हिँड्ने बाटो नै होइन, बाटो त एउटा नमुनाको हिसाबले बन्यो होइन, बाटो त एउटा नमुनाको हिसाबले बन्यो, तर यो सदुपयोग गर्न लायकको बाटो चाहिँ छैन, एकदम धराप छ होइन, खड्डाहरू छ ठाउँ ठाउँमा, अब भनौँ न स्लिपहरू छ। अब त्यो कम्तीमा सामान्य अहिलेको तपाईँको दुर्गम जस्तै भनौँ न दुर्गम गाउँपालिका दुर्गम जिल्ला नै पर्छ यो। दुर्गमको गाउँपालिका जिल्ला प्रत्येक वडा जिल्लाहरूमा चाहिँ प्रत्येक गाउँपालिकाहरूमा चाहिँ स्थानीय सरकारले मेसिन किन्न भन्ने अवधारणा छ, मेसिन किनेका छन् होइन। त्यो भनेको एउटा आय स्रोत पनि हो।
प्रत्येक वडामा चाहिँ सरसफाइ गर्ने एउटा सामान्य मान्छेले पनि कल गरेर त्यो मेसिन स्थानीय सरकारले उपलब्ध गराएर त्यहाँको सहजीकरण गरिदिनु पर्ने हो। अब मेसिनहरू कहाँ मैले सुनेको थिएँ, अब त्यहाँ जनतासँग बुझ्दाखेरि, अब दाजुभाइहरूसँग सोद्धाखेरि स्थानीय चाहिने कहाँ चौकीमा चाहिने खडा गरेको छ अरे होइन। अब त्यसको किनभने मेकानिकली चेक जाँच गराएर त्यसको के छ वस्तुगत अवस्था, त्यसलाई त अहिलेको बर्खायामको अवस्थामा त यहाँको पब्लिकलाई सेवा सुविधा दिनलाई त एकदम निरन्तर होइन, त्यसलाई कन्टिन्यू एकदम पोजिसनमा राख्नुपर्ने ठाउँमा त्यो थन्काउनु पर्ने होइन। अब हामीले बारम्बार खबरदारी गर्दा पनि अब सुनाइ गर्दैनन् होइन, हाम्रो कुराहरू सुनिँदैनन्, हामी जनप्रतिनिधि हो भनेर अब विभिन्न कुराहरू गर्छन्। अब त्यही भावनाले अलिकति यहाँको स्थानीयले चाहिँ यिनीहरूलाई घचघचाउनुपर्छ होइन, खोजीनीति गर्नुपर्छ, बाटाघाटाहरू सुधार हुनुपर्छ, खानेपानीको पाइपहरू चाहिँ सुधार हुनुपर्छ, धारा मात्र घरमा पुगेर भएन, पानी पुग्नुपर्छ, सडक मात्र गाउँमा पुगेर भएन, यातायात चाहिँ पुग्नुपर्छ, गाडीहरू पुग्नु पर्यो, स्वास्थ्य मात्र भएर भएन, भवन मात्र भएन त्यो स्वास्थ्यमा चाहिँ औषधि हुनु पर्यो, कन्टिन्यू 24 घन्टा डक्टरहरू हुनु पर्यो होइन, योग्य मान्छेहरू त्यहाँ चाहिँ अब हुनु पर्यो। के हो त्यो हिसाबले अब अलिकति किनभने यहाँ चाहिँ अब स्थानीय अब जनताहरू पनि त्यति सक्रिय अब देखिएको मलाई लाग्दैन
जुन समस्याहरूको बारेमा तपाईँले अहिले भन्नुभयो, यो गाउँपालिकाभित्र अथवा तपाईँको वडाभित्रका जुन समस्याहरूको बारेमा भन्नुभयो, यी समस्याहरूको बारेमा तपाईँ कुनै दिन यहाँका जनप्रतिनिधिहरूसँग अथवा स्थानीय सरोकारवालाहरूसँग कुनै दिन गएर छलफल गर्नुभएको छ कि छैन अहिलेसम्म?
होइन। त्यो त अब हामी कन्टिन्यू छलफलमै हुन्छौँ, यिनीहरूलाई अब जानकारी गराइरहेको हुन्छौँ होइन, त्यहाँको अवस्था के छ अब बुझिराखेका हुन्छौँ। त्यो त जनप्रतिनिधिसँग अब भनौँ न हामी नजिक हुन्छौँ। अब अलिकति बाटो अप्ठ्यारो, अब हामी अब अलिकति म आफ्नो व्यक्तिगत व्यवसायतिर भएको हुँदाखेरि खासै त्यति फुर्सद हुँदैन मलाई, त्यही पनि अब बारम्बार त्यस्तो नगर्नुहोस्, यस्तो यस्तो गुनासो आएछ होइन, यी कुराहरूलाई सुधार्दै जानुहोस् भनेर चाहिँ अब बारम्बार खबरदारी गर्ने चाहिँ हामीले गरेका छौँ।
अहिले हामीले केही छिन अगाडि गाउँतिर गएर बुझ्दै गर्दा अहिले मान्छेहरूलाई खानाको लागि पनि एकदमै समस्या होला जस्तो कुराहरू हामीले सुनेका थियौँ। धेरैजना आमा बुवाहरू, दाइ भाइहरूले हामीलाई त्यो कुराहरू भन्नुभएको थियो। अहिलेको जुन स्थिति हाम्रो यो बालीनाली जुन गहुँको सिजन छ, यो गहुँले हामीलाई एक महिनासम्म पनि पुग्दैन भन्ने कुराहरू उहाँहरूले सुनाउनु भएको थियो। यहाँको बासिन्दालाई खेती गरेरै 12 महिनासम्म खाना पुग्नका लागि स्थानीय सरकारबाट हुने प्रोसेसहरू के हुन सक्छ दाइ?
अब त्यो पक्कै पनि हेर्नुहोस्, यो त साह्रै एकदम गम्भीर विषय हो। यहाँ साँच्चै भन्ने हो भने यहाँ तपाईँको 3 महिनालाई भनौँ न यो वर्ष दिनको खेतीले 3 महिनालाई खाना कसैलाई पनि पुग्दैन। एकदमै चाहिँ नि अब खानालाई एकदम कठिन हुने ठाउँ हो होइन, एकदम दुर्गम, पानी सिँचाइ अब कुनै त्यस्तो व्यवस्थित नभएको एकदम पिछडिएको ठाउँ हो। र यहाँ चाहिँ नि अब स्थानीय सरकारले यहाँको चाहिँ नि राज्यले के गर्नुपर्छ भने यहाँको जनताको लागि यहाँको पर्यटकीय क्षेत्रहरू होइन, पर्यटकीय क्षेत्रहरू यहाँको कृषिमा के छ त, आलु जस्तै अब तपाईँको राजमाहरू भए, अब तपाईँको अन्य अब भनौँ न त त्यस्तो जडीबुटीहरू अब के छ त सम्भव यहाँको भनौँ न त यहाँको दैनिकी गुजारा यहाँको चाहिँ नि स्थानीय जनतालाई हुने गरेर त्यस्ता संरचनाहरू, त्यस्तो चाहिने योजनाहरू, भिजनहरू ल्याएर यहाँ लागू गरिदिनुपर्छ। यहाँ बढी नै अब आलु खेती हाम्रो चाहिने भएको हुँदाखेरि यो पुरै आलु पकेट क्षेत्र बनाएर यहाँको कृषकलाई 12 मास खाना होइन, यिनीहरूको हुने खेतीमा उब्जनी अनुसारको चाहिने योगदान अब कहाँ केबाट के गरेर हुन्छ त्यसलाई चाहिँ उत्पादन अन्य क्षेत्रमा यो गहुँ अरू बालीभन्दा पनि तरकारीतिर बढी केन्द्रित भएर राज्यले लगानी गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
त्यो डाँडाको बारेमा भनिदिनुहोस् न दाइ थोरै हामीलाई देख्ने हाम्रा भ्युवर्सहरूको लागि।
अब त्यो एकदम महत्त्वपूर्ण कुरा हो त्यो पनि। त्यो डाँडो भनेको हेर्नुहोस्, अब त्यो उतापट्टि बुङ्गल नगरपालिकाले छोएको छ, यताबाट अब यो एरियाबाट केदारस्यु गाउँपालिकाले छोएको छ, यो अब दुर्गाथली नै भइहाल्यो। अनि यसकै अलिक त्यहीको त्यो भागबाटै त्यहीँबाट सिमाना छ भन्नु 26 पाथिभेरा, त्यसैसँग जोडिएको छ फेरि सुरमादेवी गाउँपालिका। यो चाहिने चारवटा गाउँपालिका, स्थानीय चारवटा गाउँपालिका र एउटा नगरपालिकासहित पाँचवटा भनौँ न एउटा भिजन भएको संरचनाहरू त्यहाँ जोडिएको छ। अनि त्यो ठाउँमा चाहिँ नि हामीले पर्यटकीय क्षेत्रको लागि कुनै भनौँ न त नयाँ अब त्यस्तो मान्छेलाई आकर्षित हुने जस्तै भ्यू टावरहरू अहिले फेमसहरू छ, अनि कुनै अरू चाहिँ त्यस्तो भनौँ न त ठुलो अब हामी फेरि एउटा धर्म संस्कृतिसँग पनि जोडिएका मान्छे, अनि त्यसले गर्दाखेरि त्यसमा चाहिँ नि अब हुने एउटा भनौँ न त अब गोरखनाथको एउटा भनौँ न त ठुलो चाहिँ नि अब मन्दिरहरू होइन, यस्तो चिजहरू अब त्यहाँ फेरि मन्दिर भन्नाले त्यो पूजा गर्ने दुध चढाउने मान्छेको त्यो होइन कि एउटा पर्यटकीय क्षेत्र अन्तर्गतको त्यस्ता चाहिने कार्यक्रमहरू ल्याएर संरचनाहरू गरिदिनुपर्छ। र यहाँको मान्छेको भोलि चाहिँ नि अब यहाँको भनौँ न त मान्छेहरू पर्यटकीय क्षेत्र मान्छेहरू भित्रियो भने यहाँको मान्छेहरूको दैनिकीमा केही सहजता चाहिँ नि आउनेछ पक्कै पनि भन्ने मलाई लागेको छ।
हुन्छ दाइ, तपाईँले यी कुराहरू सेयर गरिदिनु भयो, यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद।
भन्न चाहन्छु। र हामीलाई हेर्नुहुने दर्शकहरूलाई पनि यो ठाउँ एकदमै रमणीय ठाउँ छ, एकदमै मनलाई एकदमै लोभ्याउने टाइपका डाँडाकाँडाहरू छन्। तपाईँहरूको पनि समय मिल्छ भने एकचोटि यो बझाङको आसपासमा आउनुहुन्छ भने यो ठाउँसम्म पुग्नुहुनेछ अथवा पुग्नुहोला भन्ने म आग्रह गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।